स्वागत छ आजको यो नयाँ सेक्सनमा। आज म पुनः प्रस्तुत भइसकेछु घरेलु उद्योगको वर्तमान अवस्था र घरेलु उद्योगमा रहेका समस्याहरू। त सुरु गरौँ आजको क्लास। घरेलु उद्योग बुझ्नुभन्दा पहिला बुझिहालौँ उद्योग भन्नु के हो र त्यसपछि बुझौँला घरेलु उद्योग। त उद्योग भन्नाले कुनै पनि वस्तु तथा सेवा उत्पादन गर्ने क्षेत्र वा ठाउँलाई उद्योग भनिन्छ, जहाँ ल्यान्ड, लेबर, पुँजीको सम्मिश्रणबाट एउटा वस्तु तथा सेवाको उत्पादन गर्छ भने त्यस्तो ठाउँलाई उद्योग भनिन्छ। र उद्योगकै सन्दर्भमा, उद्योगको प्रकारहरूको सन्दर्भमा ठुलो उद्योग, मझौला उद्योग, घरेलु उद्योग, सानो उद्योग, यी भयो उद्योगका प्रकारहरू। र अब हामी बुझौँ घरेलु उद्योगको बारेमा। घरेलु उद्योगलाई बुझ्नु पर्दा यसरी बुझ्नुपर्छ कि सानो उद्योग र मझौला उद्योगको मिश्रणबाट चलिरहेको उद्योगलाई घरेलु उद्योग भनी बुझ्नु पर्दछ। यसलाई अझ सरल भाषामा बुझ्नु पर्दा घरेलु उद्योग भन्नाले कम पुँजी एवं न्यून प्रविधि र आफ्नै घर परिवारका मानिसहरू मिलेर हस्तकलाहरूको प्रयोगबाट निर्माण गरिएको वस्तु तथा सेवाहरूको कार्यमा आबद्ध रहेका उद्योगलाई घरेलु उद्योग भनी बुझ्नु पर्दछ। अझ बुझ्नुहोस् न क्या, घरेलु उद्योग भन्नाले एउटा कुनै क्षेत्रका घर परिवार वा कुनै एउटा समुदायका मानिसहरू मिलेर कम पुँजीबाट तथा थोरै प्रविधि प्रयोग गरेर हस्तकलाहरूको प्रयोग गरेर सञ्चालन गरिएको उद्योगलाई घरेलु उद्योग भनी बुझ्नु पर्दछ। मलाई लाग्छ तपाईहरूले घरेलु उद्योग बुझ्नु भएको होला। अब हामीहरू बुझ्यौँ घरेलु उद्योगको वर्तमान अवस्था। त घरेलु उद्योगको वर्तमान अवस्था बुझ्नका लागि हामीहरूले तीनवटा कुरा बुझ्नुपर्छ: उद्योगको प्रकार, उद्योगको वृद्धि र योगदान र तेस्रो सरकारको पहल। त हामीहरूलाई घरेलु उद्योगको वर्तमान अवस्था बुझ्नका लागि यी तीनवटा तत्त्वहरूबारे बुझ्नु पर्दछ। त नेपालको सन्दर्भमा हेर्ने हो भने उद्योगको प्रकारमा हामीहरूले घरेलु उद्योगको वर्तमान अवस्थाको बारेमा बुझ्नुपर्दा हामीहरूसँग हस्तकला उद्योग, जुन हास्य प्रयोगहरूबाट निर्माण गरिएको वस्तुकला, काष्ठकला इत्यादि वस्तु तथा सेवाको निर्माण गर्ने उद्योगहरूलाई हस्तकला उद्योग भनी बुझ्नु पर्दछ। त्यस्तै उद्योगकै प्रकारमा साना तथा मझौला उद्योग, साना तथा मझौला उद्योगहरू मिलेर कुनै स्थानीय तहको सेवा तथा बजारमा वस्तु तथा सेवा परिपूर्ति गराउनका लागि स्थापना भएको उद्योगलाई साना तथा मझौला उद्योग भनिन्छ। त्यस्तै उद्योगको प्रकारमा अर्को प्रकार छन् टेक्सटाइल तथा गार्मेन्ट उद्योग। घरेलु उद्योगको अर्को प्रकारमा छ टेक्सटाइल तथा गार्मेन्ट उद्योग। यहाँ यो उद्योगलाई बुझ्नका लागि हामीहरूले यसरी बुझ्नुपर्छ कि घरेलु उद्योगको यो एउटा यस्तो उद्योग हो जसमा मानिसहरू अलिक बढी पुँजी र प्रविधिको प्रयोग गरेर कपडा तथा सम्बन्धी वस्तुहरू निर्माण गर्ने उद्योगलाई टेक्सटाइल एन्ड गार्मेन्ट उद्योग भनी बुझ्नु पर्दछ। हामीहरूले घरेलु उद्योगको वर्तमान अवस्था बुझ्नका लागि घरेलु उद्योगले के कस्ता वृद्धिहरू गरिरहेका छन्, के कस्ता योगदानहरू गरिरहेका छन्, त्यो कुरा एक्ज्याक्ट भन्नुपर्छ। त घरेलु उद्योगले जिडिपीमा सानै योगदान भए पनि यसले जिडिपीमा योगदान पुर्याइरहेका छन्। त्यस्तै नेपालमा हस्तकलाबाट निर्माण भएको नर्म कपडाहरू अन्तर्राष्ट्रिय बजारमा आफ्नो ठाउँ लिइरहेका छन्। घरेलु उद्योगको सन्दर्भमा यसरी बुझ्नुपर्छ कि हस्तकलाबाट निर्माण गरिएको नर्म वस्त्रहरू अन्तर्राष्ट्रिय बजारमा बिक्री वितरण भइरहेका छन्। त्यस्तै घरेलु उद्योगको वर्तमान अवस्था बुझ्नका लागि सरकारको पहल के कस्ता छन् त घरेलु उद्योगमा, त्यो कुरा पनि जानकारी गराइदिनुपर्छ। त हामीहरूले यो मुद्दामा यो कुरा भन्नुपर्छ कि घरेलु उद्योगको वृद्धि र विकासको लागि सरकारले कर छुट गरिदिने, सब्सिडी प्रदान गरिदिने, यी इत्यादि सेवा सुविधाहरू दिएर सरकारले गर्दै आइरहेका छन्। त यी तीनवटा टपिकहरू समावेश गरेर घरेलु उद्योगको वर्तमान अवस्था झल्काउनु पर्दछ। एकचोटि तपाईँहरूले समग्र रूपमा बुझ्नु नेपालमा घरेलु उद्योगको वर्तमान अवस्था। त पहिला तपाईँहरूले घरेलु उद्योग भन्नाले थोरै पुँजी र न्यून प्रविधिको प्रयोगबाट एवं एउटै समाज तथा एउटै घर परिवारको मानिसहरू मिलेर हस्तकलाहरूको विधिहरू अपनाएर उत्पादन क्षेत्रमा लागि उद्योगलाई घरेलु उद्योग भनिन्छ। र घरेलु उद्योगलाई वर्तमान अवस्था झल्काउनका लागि नेपालमा घरेलु उद्योग तीन प्रकारका छन्: हस्तकला उद्योग, साना तथा मझौला उद्योग र टेक्सटाइल र गार्मेन्ट उद्योगहरू सञ्चालनमा छन्। त्यस्तै घरेलु उद्योगले जिडिपीमा थोरै योगदान भए पनि निरन्तर रूपमा योगदान दिइरहेका छन्। त्यस्तै घरेलु उद्योगबाट हस्तकला विधिबाट उत्पादन भएको नर्म वस्त्रहरू अन्तर्राष्ट्रिय व्यापारमा बिक्री वितरण भइरहेका छन्। त्यस्तै घरेलु उद्योगमा सरकारको पहल धेरै रहेका छन्, जस्तै करमा छुट गरिदिने, सब्सिडीहरू प्रदान गरिदिने, यी जस्ता सेवा सुविधाहरूले सरकारले घरेलु उद्योगलाई दिँदै आइरहेका छन्। त यसरी हामीहरूले बुझ्न सक्यौँ घरेलु उद्योगको वर्तमान अवस्था। र घरेलु उद्योगको वर्तमान अवस्था बुझ्नै पर्दा नेपालमा जम्मा अहिले सक्रिय रूपमा सञ्चालन भनेको 5331वटा घरेलु उद्योग सञ्चालनमा छ र रजिस्ट्रेसनको सन्दर्भमा हेर्ने हो भने 8000 भन्दा एबभ घरेलु उद्योग दर्ता भएर राखिएका छन्। यसरी हामीहरूले बुझ्न सक्यौँ घरेलु उद्योगको वर्तमान अवस्था।